हामी अहिले मर्निङ वाकमा कश्मीरको यो केसी प्लाजा नजिकै छौँ। हामी होटलबाट बिहान घुम्ने क्रमहरूमा बाहिर निक्लिएको छ। यहाँको बजारहरू सुन्दर सुन्दर शान्त बजारहरू रहेछ र वातावरण पनि ठिकै छ, त्यति फोहोर मैलाहरू देखिँदैन, तर बस्तीहरू कम जस्तो र अलिकति महँगाई जस्तो लाग्छ, तर राम्रो छ। अब हामी मन्दिरतर्फ जाँदैछौँ। रघुनाथजी मन्दिर जम्मू। आज हामी जम्मूमा रघुनाथजी मन्दिरमा दर्शन गर्न आइएको छ। यो जम्मू एरियामा भएको यो ठुलो मन्दिर रहेछ र अति नै भव्य रूपहरूमा यसलाई बनाइएको छ। र अब हामी मन्दिरको भित्र दर्शनहरू गर्छौँ। रघुनाथजी मन्दिर जम्मू, यो सहरको बिचमा रहेको यो मन्दिर रघुनाथ मन्दिरमा हामी प्रवेश गरियो र यसमा कुनै पनि गुड्का तमाखुहरू र कुनै केही चिजहरू ल्याउन नपाइने रहेछ र यसमा सेक्युरिटी चेक हुँदो रहेछ र हामी सेक्युरिटी पास गरिसकेपछि हामी भित्रहरू आयौँ। यो जम्मूको अति नै सुन्दर र ठुलो ठुलो मन्दिरहरू हो र यसलाई रघुनाथजी मन्दिर भनेर भनिन्छ र यो अति नै सुन्दरहरू छ र यहाँ आइसकेपछि यो मन्दिर अवश्य पनि दर्शन गर्नुपर्ने खालको छ। ल, हाम्रो साथमा आउनुहुन्छ, ल धन्यवाद। र म पनि यो मन्दिरको दर्शन गर्दै घुमिरहेको छु। यो पन्जाब, यो जम्मूको रघुनाथ मन्दिर हो। जम्मू रघुनाथ मन्दिर अति नै सुन्दर दृश्य छ। रघुनाथजी मन्दिर शिवालय। अति नै शिवलिङ्ग। हामी जम्मूबाट अहिले जम्मूको रघुनाथ मन्दिरमा आएका छौँ। यो रघुनाथ मन्दिर अति नै भव्य र राम्रो मन्दिरहरू छ र यहाँ आउनको लागि सेक्युरिटी चेकहरू पश्चात हामीहरू भित्र पस्यौँ र यहाँ कुनै पनि गुट्काजन्य पदार्थहरू भित्र लिएर आउन नपाइने र सेक्युरिटीले चेक गर्दो रहेछ। र यो मन्दिर अति नै विशालहरू र राम्रो, अति नै सहरको बिच भागहरूमा रहेको यो मन्दिरहरू छ र यो मन्दिरहरूमा भक्तजनहरू आउने जाने क्रमहरू छ र विभिन्न देवी देवताहरूका मूर्तिहरू यहाँ देख्न पाइन्छ। विशेष गरेर शिवजीको मूर्तिहरू यहाँ ठुलो शिवजीको मूर्तिहरू देखिन्छ भने यो अति नै सुन्दर मन्दिरमा हामी आएर बस्यौँ र घुम्ने जुन अवसरहरू मिल्यो र यो दृश्यहरू हजुरहरूलाई हामीले जुन लोकदर्शन यात्रा युट्युब छ त्यसबाट दिन पाउँदा खुसी लागेको छ। हजुरहरू सके आउनुहोला, नआए पनि यो भिडियोहरू हेरेर रघुनाथजीको दर्शनहरू गर्नुहोला। हस्, नमस्कार। र रघुनाथ मन्दिरको अर्कोतर्फ अति नै विशाल क्षेत्रमा बनाइएको यो रघुनाथ मन्दिर, यसमा शिवजीहरू, अरू देवी देवताहरू र विभिन्न देवताहरूको पुरै मन्दिरहरू राखिएको छ। यहाँ शालिग्राम पनि यहाँ पूजिने गरिँदो रहेछ र शालिग्रामजीहरूको जुन दर्शनहरू पनि यहाँ गर्न पाइयो। र यो क्षेत्रमा यो विशाल मन्दिरहरू देख्दा अति नै खुसी लाग्यो, राम्रो छ, घुम्न आउन पर्ने ठाउँहरू रहेछ। रघुनाथजीहरूको यहाँ श्री शेषशाही भगवान विष्णुजी, शेषशाही भगवान विष्णुजी सुत्नुभएको रहेछ। कति राम्रो है। यहाँ हाम्रो गण्डक क्षेत्रबाट आएका शालिग्रामजीहरूलाई 108 शालिग्रामजीहरूलाई यसरी फिक्स गरेर राखिएको रहेछ र यो पहिलोचोटि हामीले यसरी फिक्स गरेर पनि शालिग्रामजीहरू राखेको देख्न पाइयो। गणेशजी महाराजहरूको।
सभी है ऐसा।
यहाँ शालिग्रामजीहरूलाई विभिन्न ठाउँहरूमा 108 गरेर फिक्स गरेर राखिएको रहेछ र यो अति नै सुन्दर र विशाल क्षेत्रमा बनाइएको यो रघुनाथजी मन्दिरहरू हो। हामीले जम्मूमा आएर दर्शनहरू गर्दैछ। रघुनाथ मन्दिरभित्र हुनुभएको नरसिंह अवतार, जहाँ हाम्रो विशेष गरेर यहाँ शालिग्रामहरूलाई महत्त्व दिएको रहेछ र शालिग्रामहरू बाहिर राखिएको छ भने भित्र पनि पूजन गरिन्छ। राधा कृष्णजी रघुनाथ मन्दिरभित्र रहेको राधा कृष्णको अति नै दिव्य मन्दिरहरू छ र राधाको सेतो र कृष्णजीको कालो पत्थरमा राखिएको अति नै सुन्दर मन्दिरहरू छ। पण्डितजीले सेवा गरिरहनु भएको छ। अति नै खुसी लाग्यो यहाँ आएर हामीले यो दृश्यहरू देख्न पाउँदा। माता पार्वतीजी, दुर्गाजी, सरस्वतीजी, महाकालीजी, यसरी सम्पूर्ण देवी देवताहरूलाई भित्र राखिएको यो दर्शन गर्न पाइयो। रघुनाथ मन्दिर अति नै विशाल क्षेत्रमा बनाइएको अति नै प्राचीन मन्दिरहरू रहेछ। यहाँ युद्धकालहरूमा लडाइँहरू जितिसकेपछि बनाइएको यो मन्दिरहरू सायद लाग्छ कि यो पहिला मुस्लिमहरूको गढीहरू हुनुपर्छ र यसमा हिन्दूहरूले जितिसकेपछि र हिन्दूहरू यहाँ बस्न थालिसकेपछि यसलाई पूर्ण रूपमा हिन्दू मन्दिरहरू बनाइएको जस्तो देखिन्छ।
विराट महाराज अनेक माथा विष्णु।
श्री विराटजी महाराज। श्री लक्ष्मीनारायणजी।
यो माथिसम्म त आउनु
एकछिन है। सरी। रघुनाथजीको मुख्य मन्दिर। आएका छौँ। भित्र रघुनाथजी हुनुहुन्छ र यो जम्मूमा आएर यति ठुलो मन्दिरहरू हामीले सोचेका थिएनौँ कि यहाँ यस्तो मन्दिर छ भनेर हामीले अति नै ठुलो मन्दिरहरू देख्न पाइयो।
र यो अति नै विशाल क्षेत्रहरूमा भएको यो मन्दिरहरूमा विभिन्न किसिमका भगवान्जीहरूको उपस्थिति छ र हामीले सबै दर्शनहरू गर्न पाइयो। यहाँ बाबाजीहरू, महर्षिहरू, श्री महर्षि वाल्मीकिजी यता हुनुहुन्छ, गोस्वामीजी यता हुनुहुन्छ र विशेष गरेर हाम्रो गण्डकी क्षेत्रहरूको शालिग्रामजीहरूलाई यहाँ विशेष महत्त्व दिएको पाइयो र 108का विभिन्न ठाउँहरूमा लगभग 1 लाख जति शालिग्रामजीहरूलाई यहाँ स्थापना गरिएको रहेछ र यो देख्दा हामीलाई अति सुन्दर र राम्रो पनि लाग्यो। र यो मन्दिर विशाल क्षेत्रहरूमा छ र जम्मू आइयो भने एकचोटि यो अति नै दर्शन गर्नुपर्ने रघुनाथजीहरूको मन्दिर। हजुरहरू पनि आउनुहोला, हामी पनि आइएको छ। र यो रघुनाथजीको मन्दिरहरूले हाम्रो हिन्दू संस्कृतिहरूलाई जोगाइराखेको छ र विभिन्न वाल्मीकि ऋषिजीहरू अन्यले यो मन्दिरहरू निर्माणहरू गर्नको लागि विभिन्न महन्तहरूले जुन सहयोग गर्नुभएको छ र यसको लागि पनि धन्यवाद। र हाम्रो हिन्दू संस्कृतिलाई जोगाउनको लागि यत्रो मन्दिरहरू भएको देख्दा धेरै खुसी लाग्यो। हजुरहरूले पनि यो दृश्यहरू हेरेर आनन्द लिनुहुनेछ। रघुनाथजी मन्दिर जम्मूबाट। रघुनाथजी मन्दिरमा शिवलिङ्ग, ठुलो शिवलिङ्ग र यता बाबाजी हुनुहुन्छ र यो शिवलिङ्ग भएको ठाउँहरूमा हामी आइयो र दर्शन गर्न पाइयो, खुसी लाग्यो। जय।
वापस आएगा।
चलो, बुलाया है तो हम दर्शन करेंगे। ठीक है। ए बहुत अच्छा सुन्दर दृश्य, कति राम्रो यो दृश्यहरू छ। आज हामी घुम्ने क्रममा जम्मूमा रघुनाथ मन्दिरको पासमा आइएको छ र यहाँ अति नै राम्रो पूजा सामग्रीहरू र भगवान्का मूर्तिहरू देख्न पाइएको छ। यहाँ जुनसुकै पनि सामानहरू हजुरहरूले सुपथ मूल्यमा यहाँ किन्न सक्नुहुन्छ र अति नै सुन्दर र राम्रो यो भवनमा यहाँ कश्मीरी कपडाहरूदेखि लिएर जम्मूका विभिन्न राम्रा चिजहरू हामीले किन्न पाइँदो रहेछ। अति नै सुन्दर र राम्रो पसलहरूमा, जुन कि पसलकै मालिक पनि एउटा पण्डितजी हुनुहुन्छ देखिन्छ र खुसी लाग्यो, राम्रो छ। धन्यवाद। श्री रणवीरेश्वर मन्दिर जम्मू यहाँ महाजन भवनको नजिकै रहेछ र यहाँबाट पनि अमरनाथ यात्राको लागि टिकटहरू, टोकनहरू दिने रहेछ र यहाँ चाहिँ 108 शिवलिङ्गको दर्शनहरू गर्नको लागि हामी आइएको छ। शिवजी मन्दिर।
वापस आएगा।
1008 शालिग्रामहरूलाई यसरी यहाँ फिक्स गरेर राखिँदो रहेछ। यो दुवैतिर यसरी शालिग्रामहरूलाई फिक्स गरेर एकै आकारका शालिग्रामहरूलाई यसरी राखिएको यो अति नै दिव्य शालिग्रामको मन्दिरहरू, शिवलिङ्गको। सबैलाई नमस्कार। 108 शालिग्रामहरूलाई फिक्स रूपहरूमा 1008, 1008 शालिग्रामहरूलाई एक साइड अर्को साइडहरूमा राख्ने गरिएको छ। र यहाँ शिवलिङ्गको भव्य भव्य मूर्तिहरू छ र यसमा जगहरू बनाइएको छ भने भगवान्हरू भित्र यहाँ फोटो खिच्नलाई कुनै किसिमको बन्देजहरू छैन। र हामीले यहाँ भगवान्जीहरूको अनुपम दर्शनहरू गर्न पाइयो र यो अति नै सुन्दर मन्दिरहरूमा हामी जम्मूमा आएर पनि यसरी दर्शन गर्न पाउँदा खुसी लागेको छ। र हजुरहरू पनि जम्मू आउनुभयो भने रघुनाथजी मन्दिर र शिवजीहरूको मन्दिरमा 108 शिवजीको मन्दिरहरूमा आउनुहोला र यो भव्य मन्दिरहरूको दर्शन गरेर पुण्य कमाउनुहोला। तीर्थयात्रा भनेको केवल बस्नु खानु नभएर चाहिँ सबै मन्दिरहरूमा घुम्नु हो र हामीलाई जुन अवसर मिल्यो त्यसको लागि हामी प्रसन्न छौँ, खुसी छौँ। भगवान्ले हामीलाई यहाँ बोलाउनु भयो, हामी आइएको छ। हजुरहरू पनि अवश्य यो दिव्य दर्शन गर्नुहोला। आउन नसके पनि यो लोकदर्शन यात्रा युट्युबबाट हेरेर भए पनि आनन्द लिनुहुनेछ। धन्यवाद। शिवजीहरूको यो गार्डनहरूमा अति नै सुन्दर गार्डनहरू घुमघामको लागि रहेछ। यो 108 शिवलिङ्ग भएकोमा 1008 शालिग्रामहरूलाई पनि यहाँ विशेष महत्त्व दिएर फिक्स रूपहरूमा राखिएको रहेछ। यो अति नै सुन्दर मन्दिर र अति नै भव्य मन्दिरहरू जम्मूमा आएर यति ठुला ठुला मन्दिरहरू पनि देख्न पाउँदा खुसी लागेको छ र दर्शन गर्न पाइयो। शिवजीहरूको 108 दर्शनहरूमा बाहिरको रूपहरू भने भित्रको हामीले हेरिसकियो।